भरतपुर महानगरपालिकाकी पूर्व मेयर रेणु दाहालको टिप्पणीलाई हेर्दा यस्तो लाग्दैछ, धरानका मेयर हर्क साम्पाङ रेणु दाहाल बीच अहमताको घमण्ड लगभग बराबर नै छ।
3 वर्ष भयो राजनीतिमा उदाएकाहरू, भर्खरका आफ्नो छोरी उमेरका मान्छेहरू आएर अब हामीलाई सिकाउने यस्तो नि हुन्छ त, यो अन्याय होइन यो?
चितवन 3 नेकपाबाट रेणु दाहाल, रासोपाबाट सोबिता गौतम।
हो कि भन्नुहोस् त, अन्याय हो नि त यो त भएन नि त। ए हन्ड्रेड ठक्कर, उतार चढाव, आरोह अवरोहहरू, पीडाहरू सबैले हन्ड्रेड ठक्कर खाएर एकदम खारिएर आएको नेतृत्व हो कि रेणु दाहाल। सामान्य ढङ्गले कसैले नहेर्दा हुन्छ।
हर्क साम्पाङले जित कहाँ र कसरी निकाल्छन् त्यो थाहा छैन। एक सिट पनि जित्छन् कि जित्दैनन् मुस्किल छ, तर भावी प्रधानमन्त्री मै हुँ भन्छन्।
त्यो परिवर्तन चाहिँ अब माटोमा हो कि घन्टीमा हो कि?
ए माटोमा त जाँदैन, माटोमा जाँदैन।
किन अनुहारै बिगार्नु भयो त?
होइन, माटोको मान्छे मुख्य मान्छे नै माटै जत्तिकै छन् क्या।
रेणु दाहालले धेरै यस्ता उदाहरणीय र राम्रा कार्य गर्नुभएको होला, त्यसको लागि हामीले धन्यवाद दिनुपर्छ। त्यसैले मैले राम्रो गरेँ, मलाई यसको ब्याज चाहिन्छ भनेर भन्दा त्यो कुनै पनि अर्थमा ठिक हुँदैन। अनि हिजो 3 वर्ष अगाडि आएकाहरूले हामीलाई राजनीति सिकाउने हो, घमण्ड हेर्दा यस्तो लाग्छ कि अब पछाडिका पुस्ताले चाहिँ केही गर्नै हुँदैन। जस्तो उदाहरणका लागि प्लेन रेणु दाहालले नै चलाउनु पर्छ, पछाडि कसैले पढेर सिकेर ज्ञान आफूमा भएका कारण प्लेन चलाउन आयो भने पनि त्यो मान्य हुने छैन। चितवनवासी जनताहरू, यो अहिले असम्भव हो। उनले गरेका राम्रा कामलाई धन्यवाद दिँदै आगामी यात्रा राष्ट्रिय स्वतन्त्र पार्टीकी सोबिता गौतम प्रभावशाली नेत्री, भावी युवा पुस्ताको नेतृत्व लिन सक्ने एक क्षमतावान र विवेकशील नेत्रीलाई यसपटक त्यहाँ विजय गराएर क्षेत्र नम्बर 3, 1 र 2 पनि स्वत चितवन जिल्ला घन्टीको किल्ला भन्ने प्रमाणित गरिदिनुहुनेछ भन्ने पूर्ण विश्वास छ।
संविधानले एउटा मात्रै दिएको काम भनेको कानुन निर्माण हो। त्योभन्दा अन्यथा अरू केही बाचा गर्छ भनेदेखि ती बाचाहरूलाई नेपाली जनताले आफ्नो तरिकाले मूल्याङ्कन गर्नुहोस्। म हिजोको दिनमा सांसद रहेर काम गरिरहँदाखेरि कानुन निर्माणमा गएको संसदमा करिब 30-35वटा कानुनहरू, सरकारी विधेयकहरू आए। ती सरकारी विधेयकहरूमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट लगभग कुनै पनि नछोडिकन ती कानुन निर्माणमा हामीले सक्रिय भएर काम गर्यौँ। अबको दिनमा भोलि निर्वाचित भएर जाने सांसदले पनि त्यही नै गर्ने हो। त्यसको लागि कसले गर्न सक्छ भन्ने कुराको मूल्याङ्कन नेपाली जनताले गर्ने हो। हामीले हाम्रो विचार चाहिँ यस्तो हो है, हामी यसरी काम गर्छौँ है भनेर राख्ने मात्रै हो।